सबैमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। यो दिउँसोको समयमा आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वर पिता, आजको यो दिउँसोको समय म तपाईमा अर्पण गर्दै तपाईँको उपस्थितिमा आउँदछु। प्रभु, तपाईँ महान, दयालु, विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। तपाईँ बिना प्रभु यो दिनको समयको केही अर्थ हुँदैन। प्रभु, यो समयमा म तपाईँको प्रशंसा गर्दछु। धन्यवाद प्रभु, यो महत्त्वपूर्ण समय र प्रार्थनामा आउने मन दिनुभएको लागि। मेरो परिवारमा तपाईँको कृपा छ, मेरो जीवनमा तपाईँको सुरक्षा छ। प्रभु, मसँग जे जति पनि छन् पिता, यी सबै तपाईँकै कृपा हुन्। म अयोग्य थिएँ प्रभु, तर तपाईँले मलाई योग्यको बनाउनु भयो। प्रभु, म तपाईँको नाम लिनको लागि योग्यको थिइनँ, तर तपाईँले मलाई आफ्नो सन्तान बनाउनु भयो। तपाईँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। सर्वज्ञानी, सर्वशक्तिमान परमेश्वरलाई म धन्यवाद दिँदछु। प्रभु, यो दिनको समयमा म थाकेको छु, तर म तपाईँमा विश्राम गर्न चाहन्छु। प्रभु, मेरो सम्पूर्ण बोझहरू तपाईँलाई दिँदछु। प्रभु, तपाईँको शान्तिले मलाई भर्नुहोस्। प्रभु, मेरो अशान्तिहरूमा तपाईँको आत्मा मसँग बोल्नुहोस्। मेरो हृदयको राजा अनि मेरो आत्माको गोठालो तपाईँ मात्र हुनुहुन्छ। प्रभु, जुनै काम, सेवा, जिम्मेवारहरू आज मेरो काँधमा छ, यी हरेक कामहरूबाट तपाईँकै महिमा भएको होस्। मैले गर्ने हरेक निर्णयहरू तपाईँको इच्छा अनुसार भएको होस्। प्रभु, जहाँ म अल्मलिन्छु, जहाँ म बाटो देख्दिनँ, त्यस समयहरूमा तपाईँ मलाई बाटो देखाउनुहोस्। प्रभु, जहाँ म कमजोर हुँदछु, तपाईँको सामर्थ्यले मलाई भर्नुहोस्। यो दिनको बाँकी समयहरूमा पनि तपाईँको सुरक्षाको माग गर्दछु। प्रभु, दुष्टको योजना, खराब सोच विचार, अनावश्यक डरहरूबाट प्रभु मलाई मुक्त गराउनुहोस्। प्रभु, मलाई तपाईँको पवित्र आत्माले निर्देशित गर्नुहोस्। न्याय र सत्यको बाटोमा हिँड्नको निम्ति सहायता गर्नुहोस्। प्रभु, मेरो शब्दहरूमा प्रेम रहेको होस्, मेरो व्यवहारहरूमा नम्रता रहेको होस्, मेरो सम्पूर्ण जीवन तपाईँको साक्षी बनेको होस्। प्रभु, म प्रार्थना गर्दछु, जब मानिसहरूले मलाई देख्नेछन् प्रभु, त्यो समयहरूमा मेरो जीवनमा तपाईँ झल्किनु भएको होस्। मेरा प्रत्येक साहसहरूले तपाईँसँग रहस्यका कुराहरू गरेका हुन्। प्रभु, मेरो अविश्वासमा मलाई सम्हाल्नुहोस्। मेरो आशा, भरोसा, मेरो भविष्य केवल तपाईँमा छ। प्रभु, ममा तपाईँ जिउनुहोस्। तपाईँ बिना म केही पनि होइन। प्रभु, दानियलको प्रार्थना म याद गर्दछु। परमेश्वर, जसरी दानियलको प्रार्थना तपाईँले सुन्नुभयो, आज मेरो पनि प्रार्थना सुन्ने प्रभु तपाईँ हुनुहुन्छ। म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, यो समय, यो प्रार्थनामा जो जति पनि तपाईँको छोराछोरीहरू जोडिनु भएको छ पिता, सबैमा तपाईँको छुवाई र उपस्थितिले भरिदिनुहोस्। आफ्नो हात फैलाई सुरक्षा दिनुहोस्। प्रत्येकको परिवारलाई म तपाईँको चरणमा ल्याउँदछु। प्रभु, तपाईँको शान्ति र सुरक्षाले भरिदिनुहोस्। प्रभु, जतिजना पनि यो समयमा चिन्ता फिक्रीमा रहेका छन् भने तपाईँको सान्त्वना दिनुहोस्। ती असफलताहरूमा तपाईँको आशाले तृप्त गर्नुहोस्। प्रभु, म जान्दिनँ कतिजना तपाईँका छोराछोरीहरू रोग बिमारले ग्रस्त भइराखेका छन् होला, तर तपाईँ जान्नुहुन्छ। ती व्यक्तिहरूलाई म तपाईँको चङ्गाई र छुटकाराभित्र ल्याउँदछु। तपाईँको नाउँमा म प्रार्थना गर्दछु प्रभु, सम्पूर्ण ती रोग बिमारका आत्माहरू निस्किगएका हुन् र पूर्ण चङ्गाई प्राप्त भएको होस्। प्रभु, आज विभिन्न देश विदेशहरूबाट यो प्रार्थना सुन्दैछन् प्रभु, ती तपाईँका दासहरूलाई तपाईँको सामर्थ्यले भरिदिनुहोस्। उहाँहरूका कामहरूमा आशिष र सुरक्षाको माग गर्दछु। प्रभु, ती राष्ट्रहरूमा तपाईँको सुसमाचार प्रचार गर्ने वातावरण खोलिदिनु भएको होस्। आफ्नो परिवारबाट टाढा गएका छन् प्रभु, तर तपाईँको साथ उहाँहरूमा छ। प्रभु, तपाईँलाई धन्यवाद भएको होस्। र जतिले पनि यो प्रार्थनासँगै प्रार्थना गर्दैछन् प्रभु, म बिन्ती गर्दछु ती व्यक्तिहरूमा तपाईँको शक्ति खनाउनुहोस्। तपाईँको अभिषेकको माग गर्दछु प्रभु। यो देशमा तपाईँको छोराछोरीहरूलाई तपाईँको सामर्थ्यमा, तपाईँको शक्तिमा खडा हुन सहायता गर्नुहोस्। दानियललाई सिंहको खोरबाट बचाउने प्रभु तपाईँ, आफ्ना मानिसहरूलाई कहिले पनि नबिर्सिने प्रभु तपाईँ हुनुहुन्छ। तपाईँमा कुनै कुराको असम्भव छैन प्रभु।
यो देशमा तपाईँको राज्य आएको होस्, तपाईँको इच्छा यो देशमा पुरा भएको होस् प्रभु। ती अन्यायमा परेकाहरू, असहायहरू, टुहुरा टुहुरीहरू र पीडामा रहेका सबै तपाईँकै सृष्टि हुन् प्रभु। तपाईँको पवित्र चरणमा ती सबैलाई म यस समय ल्याउँदछु। जहाँ जहाँ पनि सुसमाचार पुगेको छैनन् पिता, त्यस ठाउँहरूमा आफ्नो छोराछोरीहरूलाई पठाउनु भएको होस्। धन्यवाद प्रभु, यो दिनको समयमा प्रार्थना गर्ने मन दिनुभएको लागि, यो प्रार्थना सुनिदिनु भएको लागि प्रभु तपाईँको महिमा भएको होस्। हालेलुया, हालेलुया। प्रभु तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभएको ती सबै उपकारहरूका निम्ति। बाँकी समयहरू तपाईँकै हातमा राखी यो बिन्ती चढाउँछु जीवित अनि सर्वशक्तिमान परमेश्वर प्रभु येशू ख्रीष्टको पवित्र अनि उच्च नाउँमा, आमेन।